पानीबाट पैसा, नेपालको जलविद्युत र शेयर बजारको यात्रा। नेपाल जहाँ हरेक नदीको गर्जनमा ऊर्जा छ, हरेक बग्ने पानीमा भविष्यको सपना छ। जल तथा ऊर्जा आयोगले गरेको एक अध्ययन अनुसार नेपालको विद्युत उत्पादन क्षमता 1,20,689 मेगावाट बराबर रहेको छ। तर हामीले अहिले उत्पादन गरिरहेका छौँ 3700 मेगावाट मात्र। 114 वर्ष अगाडि हामीले पहिलो पटक पानीको शक्तिलाई बिजुलीमा बदल्ने प्रयोग गर्यौँ। नेपालको पहिलो र दक्षिण एसियाकै दोस्रो जलविद्युत परियोजना फर्पिङ जलविद्युत केन्द्रको निर्माण विक्रम सम्वत 1968 जेठ 9 गतेबाट सुरु भयो र यो 4 वर्षमा निर्माण सम्पन्न भयो। 2072 सालमा संविधान जारी भएपछि विद्युत उत्पादनले क्रान्तिकारी फड्को मार्यो। 2072 सालमा 782 मेगावाट विद्युत उत्पादन हुन्थ्यो भने 10 वर्षमा या भनौँ 82 सालसम्म आइपुग्दा थपियो 2809 मेगावाट र उत्पादन क्षमता पुग्यो 3591 मेगावाट। आज जलविद्युत केवल ऊर्जा होइन, हाम्रो अर्थतन्त्रको मेरुदण्ड बन्दैछ। दैनिक 18 घण्टासम्म लोडसेडिङको मार खेपेको नेपालले अहिले विद्युत निर्यात गर्न थालेको छ। सुरुमा 132, 220 र 400 केभी भोल्टेजमा लाइन चार्ज गरी क्रमशः 100, 250 र 425 मेगावाट विद्युत आयात गरेर लोड सेडिङ अन्त्य गर्न योगदान गरेका यी प्रसारण लाइनबाट अहिले दैनिक 7 करोड रुपैयाँ अर्थात् 600 मेगावाटसम्मको विद्युत निर्यात हुने गरेको छ। 2076 सालमा पहिलो पटक भारत विद्युत निर्यात गरेको नेपालले अहिले तेस्रो मुलुक बङ्गलादेशलाई समेत विद्युत निर्यात गर्न थालेको छ। छिमेकी भारत र बङ्गलादेशलाई बिजुली बेचेर नेपालले हरेक वर्ष अरबौं रुपैयाँ कमाउन सक्छ। यो केवल व्यापार होइन, यो आत्मनिर्भर अर्थतन्त्रतर्फको पाइला पनि हो। नेपालमा जलविद्युतको सम्भावनालाई बुझ्न त्रिशुली नदीलाई हेरे पुग्छ। यहाँ एकपछि अर्को विद्युत गृहहरू निर्माण भएका छन्। त्रिशुली नदीबाट मात्रै अहिलेसम्म 112 मेगावाट विद्युत उत्पादन भएको छ। यहाँ 22 मेगावाटको चिलिमे हाइड्रोपावर सहित 11वटा जलविद्युत केन्द्र छन्। यसैबाट स्पष्ट हुन्छ कि नेपालमा विद्युत उत्पादनको सम्भावना कति छ भन्ने। यही सम्भावना देखेर धेरै जलविद्युत कम्पनीहरूले शेयर बजारमा पाइला राखेका छन्। अप्पर तामाकोशी, बुटवल पावर, म्याग्दी, राधी लगायतका यी सबै नामहरूले लगानीकर्ताहरूको ध्यान तानेका छन्। देशले जलविद्युतमा लगानी गर्दैछ भने तपाईँ जलविद्युतका सेयरमा लगानी गर्दै हुनुहुन्छ। सरकारले पनि समृद्धि र समुन्नतिका लागि हरित र स्वच्छ ऊर्जा उत्पादन वृद्धि गर्ने योजनाको घोषणा गरेको छ। सन् 2035 अर्थात् विक्रम सम्वत 2092सम्म ऊर्जा क्षेत्रमा आमूल क्रान्ति गर्ने र 28,500 मेगावाट जलविद्युत उत्पादन गर्ने लक्ष्य राखेर काम अघि बढाइएको छ। जलविद्युत कम्पनीको सेयरमा लगानी गर्दा तपाईँले केवल कागजमा पैसा लगाइरहनुहुन्न, तपाईँ बिजुली उत्पादन र बिक्रीमा साझेदार बन्दै हुनुहुन्छ। निर्माण सकिएपछि दशौं वर्षसम्म स्थिर आम्दानी सम्भव हुन्छ, तर यसमा जोखिम पनि छ। निर्माणमा ढिलाइ, ऋणभार, मौसमी पानीको उतार चढाव र बजारको अस्थिरता यसका जोखिम हुन्। त्यसैले लगानी गर्नु अघि कम्पनीको वित्तीय विवरण, क्षमता र भविष्यको योजना बुझ्नु अनिवार्य छ। नेपालको पानी हाम्रो शक्ति हो। यदि यही योजना सहित प्रयोग गरियो भने यो केवल उज्यालो मात्र होइन, उज्यालो भविष्य ल्याउनेछ र सही लगानीको निर्णयले तपाईँको खातामा पनि सुनौलो बहाव ल्याउन सक्छ। पानीबाट पैसा, उज्यालो भविष्यका लागि।